अन्तर्गत विनियोजन भएको रकममा 1 रुपियाँ कटौती होस् भनेर मैले प्रस्ताव पेश गरेको छु। रक्षा मन्त्रालयमा 34 5001मा चालु खर्च र अन्य भत्ता र अन्य सुविधा भनेर एकै किसिमको प्रयोजनको लागि यहाँ पैसा राखिएको रहेछ, जसमा 2079-80मा पैसा राखिएको थिएन। एकै प्रकृतिको एकै किसिमको चाहिँ राख्दाखेरि यो कन्फ्युज भयो भन्ने सम्बन्धमा मेरो सैद्धान्तिक र नीतिगत मात्रै हो। नेपाली सेनाका सन्दर्भमा वास्तवमा नेपाली संसारमा सेना रहन्छन् नै, तर नेपाली सेनाको विशेष पहिचान संसारमा गाँसिएको छ। नेपाललाई चिनाउने र संसारमा शान्ति सेनाका मार्फतबाट नेपाललाई उत्कृष्ट मुलुकको रूपमा चिनाउने सेनाको महत्त्वपूर्ण भूमिका छ। शान्ति स्थापनाको लागि विगत लामो समय पचासौँ वर्षदेखि नेपाली सेनाले जुन किसिमले चाहिँ भूमिका योगदान गरेको छ, यो नेपाल र नेपालीको लागि यो अत्यन्त राम्रो कुरा हो भन्ने मलाई लाग्दछ। र नेपाली सेनालाई हामीले एउटा व्यावसायिक, अनुशासित र सङ्गठित चाहिँ सेनाको रूपमा अगाडि बढाउनुपर्छ। जस अनुरूप नेपाल सरकारले चाहिँ 59 अरब चाहिँ बजेट चाहिँ विनियोजित गरिएको छ। यो राम्रै कुरा हो। यो पटकको बजेटमा प्रतिरक्षा बाहेक अहिले चाहिँ यो राष्ट्रिय सेवा दललाई स्थानीय तहमा बङ्गरदेखि ब्यारिकसम्म र राष्ट्रिय सेवा दललाई चाहिँ स्थानीय तहसम्म लाने भनेर 1 अरब 50 करोडको जुन विनियोजन गरिएको छ, यसले मलाई लाग्छ एउटा स्कुलदेखि नै हामीले एउटा अनुशासित नागरिकको रूपमा र स्वस्थ नागरिकको रूपमा हामीले हाम्रो नागरिकहरूलाई हाम्रो बच्चादेखि नै हामीले चाहिँ अनुशासित बनाउन सक्छौँ। यो राम्रो प्रोग्राम हो जस्तो मलाई लाग्छ। त्यसकारणले मलाई लाग्छ सेनाले जुन पहिचान बोकेको छ, आउँदा दिनहरूमा पनि सेना बलियो भएर जानुपर्छ र नेपालको पहिचानसँग जोडिएको हुनाले र सेनालाई हामीले उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो कुरा हो। यसमा मेरो धेरै बोल्नु छैन। र अर्को महिला चाहिँ यो जेठ 15 गते संविधान चाहिँ बजेट आएको छ। यो सामान्य संविधानमा हामीले भन्यौँ जेठ 15 गते आउनै पर्ने भयो हुनाले आयो। तर अब सहरी विकासको कुरा गर्दाखेरि मलाई लाग्छ मेरो क्षेत्रमा चाहिँ सहरी विकास मन्त्रालयको मन्त्रीज्यू पनि हुनुहुन्छ, एक पैसा पनि परेको छैन। म उहाँलाई जानकारी मात्रै गर्छु, परेको छैन, पऱ्यो भए मलाई देखाइदिनु होला, परेको छैन। साधारणतया चाहिँ 92 अरब चाहिँ उहाँको मन्त्रालयले चाहिँ बजेट पाउनु भएको छ। 77 जिल्लामा बाँड्दाखेरि 1 अरबभन्दा बढी पर्छ होला। दुर्गममा अलिक बढे पनि 10, 20, 50 करोड त काठमाडौँमा पनि पऱ्यो हुन्थ्यो कि। त्यो चाहिँ मेरो चाहिँ यो दक्षिणकाली, किर्तिपुर र चन्द्रगिरी पर्छ, त्यसमा चाहिँ परेको छैन भनेर म उहाँलाई जानकारी मात्रै दिन चाहन्छु, अरू केही गर्न चाहन्न। र महिलाको सम्बन्धमा चाहिँ अन्याय नै भएको छ। यहाँ सत्ता पक्षको मान्यज्यू पनि हुनुहुन्छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। मैले सुनसरी मात्रै देख्छु, सुनसरी 1 अरब 60 करोडको उहाँले बजेट पाउनु भएको छ। अब यो हाम्रो सामाजिक भत्तामा त छुट्टै 1 खरबकै 16 अरबको बजेट छ, यो त बाँड्नै पर्ने होला। सामाजिक चाहिँ भत्तामा पनि अलिकति यो सामाजिक भत्तामा हामीले मरिसकेको मान्छेले पनि अध्यावधिक नगर्ने र त्यो वास्तवमा हामीले चाहिँ त्यो असहायलाई दिनदुखीलाई दिने हो, उमेरलाई दिने होइन त्यो। तर काठमाडौँमा चाहिँ महिनाको 10 लाख रुपियाँ भाडा दिनेले पनि त्यो 4,000 रुपियाँ चाहिँ थाप्नलाई हामीलाई त सरकारले दिएको भन्ने चाहिँ यसलाई अलिक परिष्कृत गरेर हामी गर्न सक्यौँ भने आधा आधा घट्नेवाला छ। त्यसकारण अहिले यो सामाजिक भत्तामा जुन 1 खरब 16 अरब छुट्याइएको छ, यो हामीले आधा आधा घटाउन सक्थ्यौँ। यो चाहिँ जो असहाय छ, वास्तवमा निधि छ, त्यसलाई मात्रै लिने खालको एउटा कार्यविधि बन्यो भने ठिक हुन्छ। तर महिला मन्त्रीले चाहिँ मन्त्रीजीले हुन त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हो, उहाँ त्यसैमा काम गरेर आउनुभएको होला, उहाँलाई थाहा छ कहाँ कहाँ गर्दाखेरि सङ्गठन बढ्न सक्छ, आफू जित्न सकिन्छ, उहाँलाई थाहा छ। तर मेरो क्षेत्रमा उहाँले 1 रुपियाँ पनि राख्नु भएको छैन, त्यो कुरो म उहाँलाई जानकारी गराउन चाहन्छु। मैले जानकारीदेखि अरू केही गर्न सकिँदैन, मलाई थाहा छ यो बजेट रिभाइज पनि हुँदैन, या चेन्ज गर्न पनि सकिन्न। उहाँलाई अहिले अनुनय विनय गरेर गाली गरेर फेरि प्राप्त पनि हुँदैन। त्यतातिर किन लाग्ने, एउटा जानकारी चाहिँ मका परेको छैन है भनेर जानकारी मात्रै एउटा उहाँलाई दिने सहरी नै उहाँलाई दिन चाहे। त्यसकारण महिला विकास मन्त्रालयले जुन एउटा जहाँ जहाँ महिलाहरूको नेतृत्व छ संसारमा, वास्तवमा सक्षम नेतृत्व छ। जहाँ जहाँ महिलाहरूले चाहिँ चाहे राष्ट्रपतिको रूपमा होस्, चाहे एउटा सानो कर्पोरेट हाउसमा होस्, महिलाहरूले नेतृत्व गरेको जुन संस्था छ अहिलेसम्म संसारलाई हेर्ने हो भने अत्यन्त राम्रो विवादरहित चाहिँ महिलाको नेतृत्वलाई मानिन्छ। हामी कहाँ चाहिँ महिलालाई चाहिँ नेतृत्व दिँदाखेरि केवल आफ्नो चाहिँ क्षेत्रलाई मात्रै हेर्ने चलन भयो, यो अपवादको रूपमा। किन महिलाहरूलाई नेतृत्व दिनुपर्छ। अब आधा आकाश ढाक्ने महिला भनेर हामी भन्छौँ, धेरै कुरा थियो। अहिले निजामती सेवामा हाम्रो चाहिँ 87,000 निजामती सेवाकोमा हुनुहुन्छ, त्यसमा 29% हामीले महिलाहरूलाई लगिसक्यौँ। स्थानीय तहमा हामीले 40% महिलालाई लगिसक्यौँ। अब आर्थिक क्रियाकलापमा पनि आर्थिक हिसाबमा महिलालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा सरकारले काम गर्दै गर्दा महिलाहरू चाहिँ आफ्नो क्षेत्रगत, आफ्नो जातिगत हुँदाखेरि यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छैन। त्यसै म महिला मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ कलङ्कका रूपमा किन उपस्थित हुनुहुन्छ? कमसेकम सबै नेपाली महिलाहरूलाई नै सम्बोधन गर्ने किसिमले तपाईँले काम गर्नुभएको हो भने एउटा राम्रो कुरा हुन्थ्यो। त्यहाँ पुरुष सम्भवतः पुरुष मन्त्री भएको भए यो अवस्था हुन्थेन होला। त्यसकारण महिला मन्त्रीले जुन काम गर्नुभएको छ त्यो काम ठिक गर्नुभएको छैन। उहाँलाई 1 करोड 60 करोड कति चाहिँ दिएको छ, त्यसमा पनि उहाँले चाहिँ केवल आफ्नो क्षेत्रलाई मात्रै हेर्नुभएको छ। अर्को कानुनको सम्बन्धमा अब कानुन मन्त्री पनि यहाँ हुनुहुन्छ होइन। अब Delay the justice, deny the justice भन्छ। हामी कहाँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चाहिँ एउटै मुद्दामा अर्को पुस्ता पनि जाने चलन छ। कमसेकम तपाईँको कार्यकालमा यो अब कानुन मन्त्रालयलाई पनि रकम पुगेको जस्तो मलाई लाग्दैन। त्यसकारण कसरी हुन्छ त्यो चाहिँ न्यायाधीशको सङ्ख्या बढाएर हुन्छ, अन्य म्यान पावर गरेर हुन्छ। मुद्दा चाहिँ कसो 5-7 वर्षमा त एउटा मुद्दा छिनिदिनु पर्यो नि। अनि नातिको पालामा चाहिँ मुद्दा छिनेर त्यसले न्याय पनि पाउँदैन, त्यसले कुनै पनि काम गर्न सक्दैन भने त्यो न्यायको चाहिँ कुनै तात्विक अर्थ पनि राख्दैन। एउटा घाउ लागिसकेको हुन्छ, अब त्यसले चाहिँ नातिको पालामा पाएर केही हुँदैन। त्यसकारण कमसेकम कानुन मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, मुद्दालाई छिटो छरितो कसरी फरफारा गर्न सकिन्छ, यसमा चाहिँ राष्ट्रिय बजेटले तपाईँलाई के सम्बोधन गर्नु पर्ने भयो। कानुनको हिसाबमा निकै नै चाहिँ समयमा चाहिँ फरफारक भएन भने ठुलो चिन्ता नेपालमा छ। यसलाई कमसेकम तपाईँ चाहिँ एउटा युवा मन्त्री भएका नाताले कसरी यसलाई चाहिँ छिटो छरितो गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँले राम्रो काम गरिदिनु भयो भने मलाई लाग्दछ यो अत्यन्त नेपाली जनताको लागि एउटा सुखद पक्ष हुन्छ जस्तो मलाई लाग्छ।
मान्य सदस्यको समय सकियो।
त्यसकारण अब मैले यो समग्र बजेटको कुरा गर्दाखेरि अब यो बजेट चाहिँ केवल चाहिँ यो 5 करोडको पनि कुरा आएको छ, त्यो 5 करोड दिने भनियो, सिफारिस पनि गरियो, कहीँ चाहिँ मका चाहिँ 1 करोड सिफारिस गरेर कता 9 लाख हो कि 90 लाख रुपियाँ अहिले त्यो पनि क्लियर भएर आएको छ, त्यो आएको छैन। त्यसकारण कमसेकम अर्थमन्त्रीजीले चाहिँ दिन्छु भनेको कुरोलाई त पारदर्शी हिसाबले सबै सांसद एकै हो भने त्यो सत्ता पक्ष र विपक्ष भनेर किन छुट्याउनु पर्यो? सांसद त हामी पनि जितेर आएका सांसद हौँ, यहाँ आउने सांसदहरू। तर अहिले सुनिन्छ सत्ता पक्षका मान्यहरूले चाहिँ धेरै पाउनु भएको छ अरे, यो कङ्ग्रेस भन्ने चाहिँ मान्यहरू हुन्छ, उहाँलाई चाहिँ अलिकति कम दिनुहुन्छ, फेरि भोलि पनि जितेर आउलान्, यसपालि पनि ठुलो पार्टी भए पछि फेरि पैसा दियो भने त फेरि पनि जनताको प्रिय होलान् भनेर उहाँलाई त्यो चिन्ताले चाहिँ मैले चाहिँ जुन मेरो लेटर प्याडमा चाहिँ जुन मैले चाहिँ पेस गरेँ त्यति पनि रकम नआएको मलाई चाहिँ मैले देखेको छु।
मान्य सदस्य, समय सकियो।
त्यसका लागि म अर्थमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सुरेन्द्र राज आचार्यलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु।